अब यहाँ चाहिँ साथीहरू म युकेबाट लिएको खोर्सानी रोपिदिनु पर्यो। साग त राम्रै थियो हो, अब कति खाने हो, साग पनि वाक्कै दिक्कै लागिसक्यो। माटो चाहिँ यस्तो राम्रो भुरुक भुरुक छ हौ। यी कति खानु साग पनि वाक्कै दिक्कै वाक्कै दिक्कै भयो। अनि साथीहरूलाई पनि कति देखाउनु यही साग यही साग होइन, त्यही भएर अब चाहिँ उखालेर कुखुरालाई पो दिनु पर्यो। वाक्कै लागिसक्यो साग देखेर पनि। यो एउटा चाहिँ यत्तिकै राखिदिनु पर्यो, कुखुरालाई चाहिन्छ। यो चाहिँ उखालिदिनु पर्यो। यहाँ चाहिँ खोर्सानी रोपिदिनु पर्यो। अगाडिको भिडियोमा छ साथीहरू, डल्ले खोर्सानी उखालेको। त्यो उखाल त खोर्सानी हरिमाया। यतापट्टिको चाहिँ
यो युकेको चाहिँ
युकेको चाहिँ त्यो त डल्ले त हामीले सारिसकिहाल्यौँ नि, त्यो देखाइदिनु त भाउजू। हरिले उखाल्छ, हरिमायाले। यहाँ रोप्नुपर्छ होला।
कहाँ रोप्नुको लागि एउटा एउटा ल्याउँ कि
त्यसरी एउटा एउटा उखालेर यहाँ राखिराख त।
कतिवटा उखालिदिनु?
कतिवटा उखालिस्?
चारवटा छवटा
छवटा छवटा आठवटा जति उखाले।
ठुल्ठुलो ठुल्ठुलो है।
अलिक ठुल्ठुलो छानेर छानेर उखाल ल। हाम्रो त यहाँको माटो त एकदम यस्तो राम्रो छ नि त है, त्यही भएर धेरै अब मल पनि नहालौँ अहिलेलाई चाहिँ, किन बिरुवा बिग्रिन्छ हौ।
पाँच छ
केतीकोमा 9वटा हुन्छ, 9वटा हुन्छ ल हौ।
धेर बाक्लो पनि हुन्छ होला, कतिको झाँगिन्छ अनि?
एउटा दुईवटा तिनवटा 4 5 6
हुन्छ।
हजुर
9वटाले 9वटा हुन्छ। यो माटो धेरै छ नि त। यसको बोट देख्नु भएको छ भाउजू खोर्सानीको?
खोइ देख्नु त देखेको, यो हो कि अर्को चाहिँ हो? डल्ले खोर्सानी भन्दा अलिक सानो सानो हुन्छ।
ए त्यसो भए त हुन्छ, 9वटा अटाउँछ।
ए हुन्छ। डल्ले भन्दा नि सानो यही बोट होइन, मैले बिरुवा लगाएको
यो होइन नि, पहिलेको त त्यो त नागे खोर्सानी हो।
होइन हौ, मैले अस्ति दिनुभएको हो।
ए दाना बिउ तँलाई दिएको यो
यो त दुईवटा निस्क्यो है, एउटा सानो निस्कोस् निस्कोस् ल।
होस् निस्कोस् केही हुँदैन। 9वटा भयो,
कहाँ हुनु? 1 2 3 4 5 6 7
8वटा। अब एउटा मजाको उखाले हौ हौ त उखाल्न।
यो बाक्लो छ नि त हौ।
हुन्छ हौ। खोर्सानी चाहिँ दह्रो पेटै पोल्ने गरेर अनि टोयलेट पनि 1 घन्टै बस्ने गरेर होइन, के गर्ने, खान मन लाग्छ त्यसरी फलाएर खाने हो।
खाने हो
अब दह्रो त्यसमा त खनिसके अब हुन्छ। मल अगाडि नै मल टन्नै छ हो, मल चाहिँ नहाल्ने अहिले, छोड्दै हुँदै यतिकोमा।
हुन्छ।
हुन्छ। यसको हात त साह्रो राम्रो छ अरे हौ, जे रोप्यो भने नि हुन्छ अरे भन्छ। लु रोप त, लु रोप त तेरो गाउँमा।
रोप्नु अनि खाने बेला ठिक्क आउनु।
फेरि
अँ,
खाने बेलामा नि आइज।
रोपेर मात्रै जाने होइन, खानु पनि आउनु पर्यो नि।
विपना र शोभा साग रोपो लसुन रोपो भएर बिहा गर्नु गयो। अनि दुईजनै अनि भनेको नि लसुन रोपो भने त बिहा हुन्छ है भनेको होइन।
दुईजनै नि साँच्चै। कति कतिकोमा? कति कतिकोमा?
छोड त तल म देखाइदिन्छु कतिकोमा भनेर। यतिकोमा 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 होइन, कतिकोमा भयो, यतिको भयो यतिको भयो यतिको भयो होइन।
ए आमामा यतिकोमा फरकिलो भयो। त्यतिको।
अनि एकछिन पहिले अनि यसो गरौँ ल, यहाँ गरौँ यहाँ गरौँ यहाँ गरौँ अनि यहाँ गरौँ यहाँ गरौँ यहाँ गरौँ ल, यतिकोमा। लु त्यताबाट त रोपेर ले, यताबाट म रोपेर ल्याउँछु है। अनि तेरो मेरो कुन साइडको चाहिँ राम्रो फल्दो रहेछ है त। दिदी बहिनीको कम्पिटिसन है, कसको हात राम्रो। माटो चाहिँ मजाले यसरी थिच्नु, कि तेरो आफ्नै तरिकाले रोप, आफ्नो आफ्नो पारा हुन्छ, तेरो आफ्नै पाराले रोप्न त। युकेको खोर्सानी फलाएर दह्रो पेट दुख्ने गरेर खाने हो साथीहरू। मैले यो खोर्सानीको बिउ राखेको पनि हजुरहरूलाई मैले भिडियो देखाएको थिएँ है साथीहरू, हजुरहरूले को कोले हेर्नुभयो हेर्नुहोस् त लु कस्तो हेल्दी हेल्दी बिरुवा भएको छ।
त्यसरी रोप्यो भने चाहिँ बिरुवा हेल्दी हुन्छ।
एउटा छैन त।
एउटा त छैन त हरि।
ओ यहाँ कुनामा रहेछ, कुनामा रहेछ।
ल ल यसरी चाहिँ टक्क लगाएर रोपेपछि चाहिँ हेर्नुहोस् त ल, अब कस्तो राम्रो भयो। अब सरर पानी हाल्नुपर्छ। अब कसरी अरे, सरर पानी हाल्नुपर्छ। साग त कस्तो राम्रो थियो नि हौ, के गर्नु र साथीहरू, यस्तो राम्रो साग छ नि। हेर्नुहोस् त, यति राम्रो साग छ नि हौ। अब सबै उखालिदिनु पर्यो। यो काँक्रालाई पनि सेप भयो क्या, साह्रै सप्रिन्छ सप्रिरहेछ हो। ल भाँच त यो भाँच्न राखेर।
यसको यो
ठाउँ धेरै छैन हो, रहर धेरै, ठाउँ थोरै। फेरि कमेन्टमा हजुरहरूले फेरि बारी खन्नु जाऊ भन्नु होला, त्यसो चाहिँ नभनिदिनु प्लिज। ठाउँ थोरै मन धेरै। अब यहाँ चाहिँ मलाई भाउजूले नै ल्याइदिनु भएको कालो टमाटरको बिरुवा छ है। म त अस्ति त झन्डै नउम्रिँदा त कम्ता टेन्सन लागेन हौ, बिउ मासिएछ कि क्या हो भनेर। हरि तैँले उखाल्दै त टमाटरको बिरुवा।
कति
ल यसले
चारवटा त हो, चारवटा कि कतिवटा भएछ।
छ त यहाँ खोइ थियो त नि, कता राख्यो अन्त
ऊ त यहाँ, ल यहाँनिर यसले छोपेछ, उखाल्दै त पक पक पारेर।
त्यो त
हेर्नुहोस् त साथीहरू, कालो टमाटरको बिरुवा यस्तो मजाको छ।
छुटाउनु छुट्याइदिनु कि यहीँ त्यहीँ छुट्याउनुहुन्छ?
चारवटा दुईवटा यसरी रोपिदिउँ क्या हो, हुन्छ? दुईवटा दुईवटा के हुन्छ होला है?
हुन्छ, केही हुन्न। यो भोलि पर्सि हाँगा लाउँदा चाहिँ यसो गर्दा भइहाल्यो नि, यो लाट्ठाको
होइन हौ, त्यसो नगरौँ होला हौ कि। ल ल होस्, हालिदिन्छु त।
यो मसिनो पनि पो हुँदो, के गर्नु, यहीँ राखिदिउँ
त्यहीँ छोडिदिनु न, बढ्छ नि पछि।
अँ त्यही होस्, भयो हुन्छ, नभए हुँदैन।
हुन्छ, केही त गर्दैन।
ले त त्यो पनि
योसँग उखालेर यस्तो छ।
माटो चाहिँ, जराको माटो चाहिँ नहल्लाइकन म यत्तिकै रोपिदिन्छु है। यो अलिक ठुलो भएपछि मात्रै यसलाई मल दिनु पर्यो, अहिले चाहिँ मल नहाल्ने, बिरुवा सरोस् अनि चाहिँ मल हालिदिने हो। अब